नमस्कार अनि स्वागत छ गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा। म थम्मन थापा। आज पनि हामीले कार्यक्रम विशेष संवादमा फरक व्यक्ति अनि फरक प्रसङ्गमा अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। हामीले कार्यक्रम विशेष संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरेर हामीले अन्तरङ्ग कुराकानी गर्दै आइराखेका छौँ। आज हामीले साहित्यकार तथा शिक्षाप्रेमी एवं नेरिक एकाडेमी शङ्खमूल काठमाडौँका निर्देशक डाक्टर मनबहादुर खत्रीज्यूलाई कार्यक्रम विशेष संवादमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, आजका अतिथि डाक्टर मनबहादुर खत्रीज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
हजुर, हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, राम्रो छ।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
त्यही अलिअलि पढ्ने, केटाकेटीहरूलाई पढाउने, केही कुराहरू लेख्ने र अहिले म सानो केही अन्तर्वार्ताको तयारीमा पनि छु। यस्तै यस्तै गरेर गइरहेको छु।
अब सर्वप्रथम त भर्खर मात्रै तपाईँले परीक्षा दिनुभएको छ त्रिभुवन विश्वविद्यालयमा, अन्तर्वार्ताको पनि तपाईँ तयारीमा हुनुहुन्छ र लिखितमा नाम निकालिसक्नु भएको छ।
हजुर हजुर हजुर,
यसको लागि अग्रिम बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ गलकोट अनलाइनको तर्फबाट।
Thank you, thank you.
र हामी कुराकानी गरौँ तपाईँको बाल्यकालबाट। तपाईँको बाल्यकाल कसरी बित्यो, कस्तो थियो, यो सुनाउनुहोस् न।
बाल्यकाल त गलकोटमा भइसकेपछि अब एकदमै सामान्य अरू जस्तै भनौँ न। अब हामीले गाडी देखेकै मैले एसएलसी पास गरेपछि देखे हो, होइन। एसएलसी दिएपछि बल्ल मैले गाडी देखेँ भनेपछि हामी गाडी नदेख्ने त्यो जमाना भनौँ, अलिकति पुरानै किसिमको जमाना भनौँ, होइन, त्यो थियो भने बाल्यकाल केटाकेटीमा प्रायः बाख्रा चराएर, कुखुरा हेरेर, होइन, र साथीभाइहरूसँग खोला पौडी खेलेर, अनि त्यसपछि टालाका बलहरू खेलेर, होइन, बारीको कालामा त्यसरी बिताइयो भनौँ।
अब हिजो तपाईँको बागलुङको गलकोटमा जन्मेको ठिटो होइन, आज पिएचडी पनि गर्न सफल भएको छ।
हजुर हजुर
अब हाम्रो समाजमा भनौँ न, आज पनि हाम्रो सामाजिक चिन्तन के छ भने विद्यालयमा प्रथम हुने मान्छे नै राम्रो हो अथवा ऊ असल विद्यार्थी हो, अरू होइनन् भन्ने पनि एक खालको चिन्तन मनन छ।
हजुर हजुर
तर तपाईँको जिन्दगीमा रोचक प्रसङ्ग छ शैक्षिक जीवन यात्रामा भन्ने पनि मैले जानकारी प्राप्त गरेको थिएँ।
हजुर।
अब तपाईँले पिएचडी गर्न सफल भइसक्दाखेरि तपाईँको बिचको भनौँ न आरोह अवरोह कसरी चाहिँ तपाईँ चाहिँ पिएचडी गर्न सफल हुनुभयो, यो कुराकानीबाट सुरु गरौँ न।
यो अलि रोचकै छ है। अब खासमा म त्यो पढ्नको लागि अथवा कुनै पनि काम गर्नको लागि, पिएचडी गर्नको लागि स्टुडेन्ट्स लेभलमा स्कुलमा ट्यालेन्टै हुनुपर्छ, फर्स्ट नै हुनुपर्छ, होइन भन्ने मलाई त्यो चाहिँ मान्यता लाग्दैन। खासमा म आफू पनि त्यति धेरै स्कुल लेभलको त्यस्तो ट्यालेन्ट विद्यार्थी होइन, ब्रिलियन्ट स्टुडेन्ट होइन। म चाहिँ अनेस्टली भन्दा मैले 2053 सालमा एसएलसी दिएँ र एसएलसी दिइसकेपछि 2053को एसएलसीमा मलाई 7 विषयमा एसएलसी दिएकोमा 6 विषयमा म फेल भएको थिएँ। म चाहिँ त्यसलाई चाहिँ एकदमै ग्रान्ड फेल भन्छु मैले। र अहिले मैले सबैलाई भन्दाखेरि चाहिँ मैले प्राउडली नै भन्छु, मैले त्यसमा लुकाउनु पर्ने केही पनि छैन। म एउटा विषयमा पास भएको थिएँ, उसमा विज्ञानमा। त्यति बेला प्र्याक्टिकल हुँदैन थियो र त्यसमा मैले 32 ल्याएर पास भएको थिएँ, टक्क 32 आएको थियो। र मैले त्यस पछाडि धेरै कुराहरू मनमा खेलेँ र त्यसपछि हामी त्यति बेलाको जमाना अनुसार मान्छेहरू इन्डियातिर जाने, दिल्लीतिर जाने, होइन, अनि काम सिक्ने, विदेशतिर जाने भन्ने किसिमको ट्रेन्ड थियो। तर मेरो बुवाले मलाई चाहिँ त्यति बेला हिँड्न दिनु भएन त्यसरी। मेरो बुवाले चाहिँ त्यति बेला हिँड्न दिनु भएन। उहाँले चाहिँ घरका विविध बाध्यताहरूले पनि होला म घरमै बसेँ, बस्नुपर्ने भयो। र मैले पछि गएर 9 क्लासमा एसएलसी दिइसकेपछि मैले 9 क्लासमा गएर न्यू एडमिसन भएको थिएँ। र त्यो हुँदाखेरि पनि फेरि सरहरूमा म एडमिसन हुन गएँ, सरहरूले एडमिसन गर्ने मान्नु भएन, कतिपय सरहरूले एडमिसन गर्ने मान्नु भएन। र हाम्रो त्यति बेला हेडमास्टर घनश्याम पाठक हुनुहुन्थ्यो, जो अहिले कालिकाको हेडमास्टरबाट रिटायर हुनुभयो, उहाँ हुनुहुन्थ्यो। सायद उहाँलाई त्यो कुरा याद छैन होला, तर त्यो एडमिसन हुन जाँदाखेरि त्यो अरू टिचरहरूले एडमिसन गर्न मान्नु भएन। तर उहाँले चाहिँ आएर के भन्नुभयो भने, क्लासतिर हुनुहुँदैछ, म फर्केर आइसकेपछि उहाँले गरिदिनु नि त, पढ्न खोज्छ भने गरिदिए भइगयो नि भन्नुभयो। तर मलाई अर्को एकजना सर हुनुहुन्थ्यो, उहाँले के भनिरहनु भएको थियो भने 335 रुपियाँ लाग्थ्यो एडमिसन हुनुलाई, त्यो पैसा लिएर गइस् भने त सुनौली पुग्छस्, होइन, तर तैँले किन बेकारमा यहाँ खर्च गर्छस् भन्नेसम्म कुराहरू गर्नुभएको थियो। र म त्यो दिन एडमिसन भएँ र त्यो घनश्याम पाठक सरले एडमिसन गराउनु भयो। अनि त्यसपछि म चाहिँ क्लासमा गएँ।
र क्लासमा गइसकेपछि त्यो फिफ्थ पिरियड थियो, म एडमिसन गरेर उता जाँदा ब्रेक पछाडिको समय थियो। अनि फिफ्थ पिरियडमा शिक्षा पिरियड चलिरहेको थियो। रुक्मप्रसाद ढकाल सर हुनुहुन्छ, अहिले त काठमाडौँतिरै हुनुहुन्छ, उहाँले पढाइरहनु भएको थियो। मलाई त्यो उहाँले सोधेको क्वेसन पनि अहिले पनि याद छ। उहाँले म त पढाइरहँदा उहाँले क्वेसन के सोध्नु भएको थियो, सिपमूलक शिक्षा भनेको के हो भनेर क्वेसन सोधिरहनु भएको थियो। त्यो आउनुभयो नयाँ साथीहरूलाई त्यो सोध्दै सोध्दै जानुभयो त्यो नौकालाई। अनि म त नयाँ थिएँ, भर्खर बसिरहेको थिएँ, सबैले मलाई हेरिरहेको थिएँ। अनि उहाँले खै के सोच्नुभयो, अनि त्यसपछि मलाई सोध्नुभयो कि होइन, ल मनबहादुर तैँले भन् त भनेर भन्नुभयो। अनि म त फर्स्ट दिन पहिलो दिन गएको थिएँ त्यहाँ होइन, अब पहिलो दिन गएको थिएँ, किताबमा हेरेको थिइनँ खासै, त्यस्तो पढ्न ट्यालेन्ट विद्यार्थी पनि थिइनँ पहिला, अब त्यत्रो फेल भएको। उहाँले सोधिहाल्नुभयो के जान्छ र भनेर मैले भनिदिएँ सिपमूलक शिक्षा भनेको यस्तो यस्तो हो भनेर आफूलाई जे आउँछ त्यो बोलेँ।
हजुर।
अनि त्यो बोल्दाखेरि उहाँलाई त्यो क्वेसनको आन्सर पाउनुभयो या उहाँले त्यो के सोच्नुभयो, अनि उहाँले मलाई पछाडिबाट धाप मारेर भन्नुभयो कि स्याबास, भेरी गुड हो, यस्तरी किसिमको आफ्नो मनमा लागेको कुराहरू भन्न सक्यो भने अनि उत्तर मिल्छ नि, आफूलाई जे लाग्छ त्यो चाहिँ भन्न सक्नुपर्छ भनेर उहाँले त्यो धाप मार्नुभयो। र मेरो जिन्दगीको टर्निङ पोइन्ट नै त्यही एउटा धाप बन्यो कि, त्यो एउटा धाप नै मेरो जिन्दगीको टर्निङ पोइन्ट बन्यो। त्यसपछि म 9 क्लासमा फर्स्ट भएँ है। त्यो साउन असार साउनको महिनामा म भर्ना आउन गएको थिएँ र हाम्रो मङ्सिरमा अर्धवार्षिक परीक्षा भएको थियो। त्यो अर्धवार्षिक परीक्षामा म फर्स्ट भएको है। अनि फर्स्ट भइसकेपछि अनि ओहो, अनि त्यसपछि त फेरि आफू फर्स्ट भइसकेपछि टिचरले पनि माया गर्नु रहेछ होइन। अनि यसो हेऱ्यो अनि टिचरहरूको माया पनि पाइँदो रहेछ। अनि काम गर्ने कुराहरूमा पनि सानातिना गल्तीहरू फेरि जानेको विद्यार्थीले गर्दाखेरि त्यहाँनिर केही कुराहरूलाई चाहिँ फेरि कन्सिडर पनि हुँदो रहेछ, ती कुराहरू पनि भए। अनि मैले चाहिँ त्यही 9 क्लासबाटै एसएलसी दिएँ र मैले त्यही वर्षै मैले फेरि एसएलसी पास गरेँ, इक्जाम ड्युटीबाट मैले एसएलसी पास गरेँ। त्यसैले पढ्नको लागि सबै विद्यार्थी अथवा सक्सेस हुनको लागि लाइफमा विद्यार्थी फर्स्ट सेकेन्ड नै हुनुपर्छ, ट्यालेन्ट हुनुपर्छ तलदेखि भन्ने छैन होइन। सामान्य विद्यार्थीहरूले पनि राम्रोसँग गर्न सक्छन्। अनि जब म त्यहाँ त्यसपछि माथि लागेँ, म लाइफमा कहिले पनि फेल भइनँ। म त्यस्तो म धेरै राम्रो गरेँ पनि भन्दिनँ। म अहिले फेरि मैले यहाँ यो मिडियामा मैले फेरि म सक्सेसफुल मान्छे हो त्यसैले चाहिँ म सफल भएँ भन्दिनँ मैले। तर लाइफमा मैले त्यसपछि फर्केर हेर्नु परेन एकाडेमिक लाइनमा। म जुनसुकै ठाउँमा गएँ, जुन लेभलमा गएँ, मैले चाहिँ राम्रैसँग मिडियम लेभलमा म पास हुँदै हुँदै आएँ। र मैले काठमाडौँ त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स सिद्धाएँ, अनि काठमाडौँ युनिभर्सिटीबाट एमफिल गरेँ, फेरि फर्केर गएर फेरि त्रिभुवन युनिभर्सिटीबाटै मैले पिएचडी गरेँ। त्यही बिचको ड्युरेसनमा मैले अमेरिकाको ओरेगन युनिभर्सिटीबाट एउटा स्कलरसिप लिएर एउटा चाहिँ ट्रेनिङ क्लास लिएँ होइन। त्यसपछि फेरि जापानको एउटा टुरको प्रोग्राम आयो, अनि त्यहाँबाट त्यो प्रोग्राममा म फेरि जापान गएर जापानका 3-4वटा युनिभर्सिटीमा म र हटियाको बिरु सर होइन दुईजना भएर हामीले चाहिँ फेरि त्यहाँका दुईजनाले लगभग 6वटा युनिभर्सिटीमा हामीले प्रेजेन्टेसनहरू पनि गर्ने अवसर पायौँ। त्यसैले सबै कुरो सिक्दै जाँदा हुँदै जाने कुराहरू हुन् होइन।
अब तपाईँको यो रोचक प्रसङ्ग पनि हामीले सुनिहाल्यौँ होइन।
हजुर
तपाईँ फेरि एउटा साहित्यमा पनि एउटा आफूलाई स्थापित गर्दै लैजानु भएको छ, साहित्यतर्फ पनि तपाईँको उत्तिकै भूमिका छ।
हजुर हजुर
अहिले अब भनौँ न हामी समग्र गलकुट र तपाईँ चाहिँ अहिले जुन ठाउँमा तपाईँ हुनुहुन्छ यो बसिरहँदा यहाँ तपाईँले गरेको कर्म होइन, समग्रमा अहिले साहित्य कस्तो छ, साहित्यको अवस्था कस्तो छ?
हजुर हजुर। होइन, पछिल्लो समयमा नेपाली साहित्यले राम्रैसँग फड्को मारिरहेछ। नेपाली साहित्य हो केही मात्रामा यो अनलाइनले गर्दाखेरि अथवा यो चाहिँ आइटीले गर्दाखेरि होइन, यो अहिले त अब भनौँ न टेक्नोलोजीले गर्दाखेरि मान्छेहरूमा पढ्ने किताबहरू पढ्ने जुन ट्रेन्ड हो त्यो ट्रेन्ड त घट्दो छ। तर पनि जस मार्केटमा अहिले पनि अन्य विधाभन्दा उपन्यास पढ्नेहरूको चाहिँ राम्रै मार्केट छ र लेखकहरूको पनि एक किसिमको मूल्याङ्कन हुने होइन, र लेखाइमा पनि ओहो यो लेखले यो कुरोलाई समातेको छ भन्ने किसिमको एउटा रिडर्सहरूको चाहिँ एउटा फ्लो चाहिँ राम्रो छ अहिले।
अब प्रविधिले मान्छेलाई अलिकति भनौँ न अल्छी त बनाइरहेछ, तर अझै बनाउन जागरुक बनाउनलाई हामीले यो प्रविधिलाई प्रयोग गर्दै होइन आगामी दिनमा अझै तपाईँको चाहिँ मानिसहरूलाई एउटा पढ्नेप्रति अझ आकर्षित बनाउनलाई हामीले के गर्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यसको लागि जस्तो लेखकहरूले लेख्ने कुरामा मैले चाहिँ के भन्छु भने लेख्ने कुरामा प्रविधिले प्रयोग त आफ्नो ठाउँमा छ, तर लेख्ने कुरामा जुन अर्ग्यानिक कुराहरू छ नि, ओरिजिनल कुराहरू के, जस्तो मैले लेख्ने मेरो लेखाइमा जहिले पनि के आउँछ भने म काठमाडौँमा आएर बसेको लगभग 20-22 वर्ष भयो, तर मेरो लेखाइमा जहिले पनि बागलुङको गन्ध आउँछ कि होइन, त्यहाँको माटोको गन्ध आउँछ होइन, त्यहाँको जेन्डरको गन्ध आउँछ होइन, त्यो त्यहाँ भएका जुन साना साना कुराहरू छन् नि, ती कुराहरूलाई एक्सप्लोर गरिदियो भने रिडरहरूलाई त्यसले टच गर्दो रहेछ, छुँदो रहेछ। जति पनि मैले चाहिँ लेखेका कुराहरूमा अब पढेका साथीभाइहरूसँग मैले कुराहरू गर्दा नि उहाँहरू के भन्छन्, ओहो यो पढिसकेपछि मलाई गाउँमा भएको फिल भयो होइन भन्ने किसिमको कुराहरू आउँछ। त्यसैले लेखकले कथा खोज्ने भन्दा पनि आफूसँगै भएको कथालाई चाहिँ एक्सप्लोर गर्यो भने त्यो चाहिँ ओरिजिनल हुन्छ। ओरिजिनल भयो भने त्यसलाई चाहिँ के भन्छ, यो टेक्नोलोजीले केही फरक पार्दैन, त्यो चाहिँ त्यहाँनिर क्रिएटिभिटी हुन्छ कि, अनि त्यो चाहिँ रिडर्सहरूले रुचाउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
अब थोरै प्रसङ्ग बदलौँ होइन, भर्खर मात्रै एसईको नतिजा प्रकाशन भएको छ केही दिन पहिले भनौँ न, अनि तपाईँ एउटा नेरिक एकाडेमीको निर्देशक पनि हुनुहुन्छ यति बेला।
हजुर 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 हजुर।
अहिले समग्रमा नेरिक एकाडेमीको नतिजा कस्तो निकाल्नुभयो यस वर्षको एसईमा?
हाम्रो रिजल्ट त अघिल्ला वर्षहरूको भन्दा यो वर्षको ब्रिलियन्ट छ, अझै राम्रो भएको छ। जस्तो अघिल्ला वर्षहरूमा हाम्रो बी होइन बी प्लससम्म पनि आउँथ्यो भने यो वर्ष हाम्रो ए प्लस र ए मात्रै आएको छ, ए प्लस र ए मात्रै छ हाम्रो रिजल्ट। त्यसले अनि फेरि बच्चाहरूको सक्सेस रेट त हाम्रो सुरुदेखि अहिलेसम्म नै 100% नै छ, सबै बच्चाहरू राम्रोसँग पास भएका छन् होइन, हामी सन्तोषजनकै छौँ। र समग्र देशको रिजल्ट पनि अहिले हेर्दाखेरि अब मान्छेले भन्न त प्रधानमन्त्रीले ठाडो आदेशबाट रिजल्ट चेन्ज गरे यहाँ त्यहाँ भन्ने कुराहरू पनि गर्छन् होइन, कतिपयले होइन त्यो इक्जाम सेन्टरहरूमा चाहिँ दुनियाँ होइन चलाएर अनि पास गरे भन्ने छ, कसैले चाहिँ क्वेसन इजी बनाएका थिए भन्ने कुरा छ। जे भए पनि समग्रमा देशको रिजल्ट चाहिँ एउटा चाहिँ पोजिटिभ साइड, पोजिटिभ एस्पेक्टबाट चाहिँ अगाडि बढेको छ। यसलाई हामीले चाहिँ पोजिटिभली नै हेर्नुपर्छ, किनभने लाखौँ बालबालिकाहरूको भविष्यको कुरा छ होइन। कुनै पनि बालबालिकाहरू, कोही बालबालिकाहरू साइन्समा राम्रो होला, कोही बालबालिकाहरू म्याथमा राम्रो होला, कोही बालबालिकाहरू इङ्ग्लिसमा राम्रो होला, कोही नेपालीमा राम्रो होला होइन। एउटा साहित्यमा राम्रो भएको बच्चालाई म्याथले रोकिदियो भने उसको जिन्दगी त बर्बाद छ नि त होइन, ऊ त फुल्लै पाउँदैन नि त। त्यसैले यो रिजल्टलाई मैले चाहिँ त्यस्तो नेगेटिभ एस्पेक्टहरू हेर्दिनँ। यो जति बच्चाहरू पास भएका छन् होइन, यो चाहिँ राम्रो एस्पेक्ट हो यो।
हामी अब गलकोटको पनि प्रसङ्गलाई जोडौँ होइन। समग्रमा अहिले गलकोट नगरपालिकाको शिक्षा अवस्थालाई तपाईँले पक्कै पनि अध्ययन गरिसक्नु भएको छ, त्यहाँको रिजल्ट पनि होइन।
हजुर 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 हजुर
अझै हामीले त्यहाँको रिजल्टलाई सुधार्नको लागि होइन कस्ता खालका प्रयत्नहरू गऱ्यौँ भने अलिकति भनौँ न रिजल्टको नतिजालाई हामीले इम्प्रुभ गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर
तपाईँ एउटा पिएचडी होल्डर पनि हुनुभयो, शिक्षामा लामो अनुभव पनि बटुलिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँले?
हजुर। होइन, गलकोटको रिजल्ट त जुन पोहोरको वर्षदेखि गलकोट नगरपालिका, त्यहाँको मेयर साहब होइन, अनि त्यसपछि शिक्षा अधिकृतहरू उहाँहरू जसरी लाग्नु भएको छ नि, त्यो एकदमै मैले त्यसलाई पोजिटिभली हेरिरहेको छु। मैले त्यसलाई चाहिँ होइन, उहाँहरूले पोहोर 8 क्लासदेखि नै अलिक टाइट गरेर पनि लानुभयो होइन, अनि अन्य त्यहाँका स्कुलहरूले पनि त्यसलाई अब चाहिँ रिजल्ट चेन्ज गर्नुपर्छ भनेर लागिरहेछन्। अब गर्दा गर्दै पनि त्यहाँ केही एस्पेक्टहरू छन्। अब कतिपय स्कुलहरूको रिजल्ट अलिकति बिग्रदो अवस्था पनि छ। त्यहीँका अब हाम्रा पुराना स्कुल, चलेका स्कुल भन्नेहरूका पनि रिजल्टहरू अलिकति खस्केको देखिन्छ। यहाँनिर के हो भने कहिलेकाहीँ यो लिडरसिपको अभावले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ होइन। जस्तो हाम्रोमा के हुन्छ भने त्यो जुन सरकारी स्कुलहरू भन्यो, त्यहाँनिर स्थायी टिचरहरू भन्यो, अनि त्यो स्थायी टिचरहरूसँगको जुन हेड टिचरको जुन रिलेसन हुन्छ, त्यसले गर्दा हेड टिचरले भनेका नमान्ने कुराहरू रहन्छन् होइन। अनि त्यसपछि क्लासरुममा कति समय बिताउने, विद्यार्थीहरूसँग कसरी इन्ट्रेक्ट गर्ने भन्ने कुराहरूको चाहिँ कमी भएको कारणले गर्दाखेरि पनि त्यस्तो रिजल्टहरू आउन सक्छ। तर समग्रमा के छ भने अहिले पछिल्लो समयमा गलकोटमा अहिले सरकारी स्कुलहरूमा पनि भनौँ न, पब्लिक स्कुलहरूमा पनि यङ लिडर्सहरू छन् के होइन। जस्तो हाम्रै पेरिफेरीको हेऱ्यो भने महेन्द्र महावीर नराटाटीमा होइन, अब पाण्डवखानीमा, अनि त्यसपछि पृथ्वी माविमा होइन, यी स्कुलहरूमा चाहिँ एकदम यङ लिडर्सहरू उनीहरूले चाहिँ ओभरटेक गरिसकेका छन्। त्यसले गर्दा उनीहरूको चाहिँ कार्यक्षमता नै फरक देखिसक्यो कि उहाँहरूले गरेको पर्फर्मेन्स, उहाँहरूको विद्यार्थीहरूबाट आएको रिजल्टहरू फरक देखिसकेको छ। त्यसैले डेडिकेसन आइरहेछ उहाँहरूमा। त्यो रिजल्ट बिस्तारै परिवर्तन हुँदैछ। तर त्यहाँको दुःखको कुरो के छ भने जुन यो माइग्रेसन छ नि, जुन बसाइसराई छ, यो बसाइसराईले गर्दाखेरि तलबाट जुन 1-2 कक्षाबाट लगेर 10 क्लाससम्म पढाउनु पर्ने बच्चा बच्चीहरू त्यहाँ पुग्दैन कि। त्यहाँ उहाँहरूले पढाउनुहुन्छ 6-7सम्म पढाउँदाखेरि चाहिँ त्यहाँको बच्चाहरू माइग्रेट भएर काठमाडौँ, पोखरा, बागलुङ होइन, चितवनतिर हिँडिदिने अथवा विदेशतिर गइदिने, अनि फेरि 6-7 मा भर्ना हुनको लागि चाहिँ अर्को ठाउँबाट आइदिन्छ बच्चा बच्चीहरू। अनि ती बच्चा बच्चीहरू 6-7 मा आएको बच्चा बच्चीहरूलाई उहाँहरूले त्यो राम्रोसँग बनाएर माथि लाँदाखेरि चाहिँ सोचे जस्तो रिजल्ट नआउन सक्छ। एउटा समस्या त्यो हो भने प्राइभेट स्कुलहरू पनि अब त्यहाँ फेरि धेरै नजिक नजिक प्राइभेट स्कुलहरू छन् अनि आफैमा कम्पिटिसन छ। तर फेरि ती प्राइभेट स्कुलमा कम्पिटिसन भइरहँदाखेरि त्यहाँ फेरि कम्पिटेन्ट मेन पावर हामीले त्यहाँ पुऱ्याउन सकिरहेको छैनौँ होइन। किनभने अहिले अब ग्लोबल ट्रेन्डै भनौँ न, विदेश जाने ट्रेन्ड भइसकेपछि आइल्समा 5-6 ल्याउनेहरूलाई भिजा लाग्छ, उनीहरू हिँडिहाल्छन् होइन, विदेशतिर गइदिइहाल्छन्। अथवा आइल्स गर्न नसक्नेहरू फेरि जापानिज ल्याङ्ग्वेज तयारी गरेर जापानतिर हिँडिदिन्छन्। अनि त्यहाँ पढाउने मान्छेको अभाव भयो कि त्यो अभावको कारणले गर्दाखेरि त्यहाँनिर रिजल्ट बिग्रिनुमा अर्को दोष चाहिँ यो पनि हो, हामीले राम्रा मेन पावरहरूलाई टिकाउन सकिरहेको छैनौँ। त्यो गलकुटले मात्र टिकाउन नसकेका होइन कि यो देशले नै टिकाउन नसकेका हो। इभन काठमाडौँमा पनि अहिले चाहिँ राम्रो इङ्ग्लिस टिचर खोज्यो भने पाउन गाह्रो छ।
अब हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ।
हजुर,
अब अन्त्यमा यो कार्यक्रम विशेष संवादलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ समग्र अभिभावकहरू होइन, अनि समग्र साथीभाइहरू र सम्पूर्ण यो कार्यक्रम हेर्ने दर्शकज्यूहरूलाई म के भन्न चाहन्छु भने आफ्नो बच्चा बच्चीको पढाइको लागि धेरै भोकाउनुपर्छ, धेरै जान्नुपर्छ भन्ने कुराको पछि नलाग्नुहोस् होइन। समय आउँदा बच्चा बच्चीले अटोमेटिक रूपमा जान्दै जान्छन्, आवश्यकताको आधारमा उनीहरूले जान्दै जान्छन् होइन। त्यसैले चाहिँ हामीले उनीहरूलाई चाहिँ यति आएन, यति पनि जान्दैन, यो होइन त्यो होइन कि, किनभने संसारमा सबैभन्दा यदि गाह्रो काम कुनै छ भने त्यो भनेको पढ्ने काम हो होइन। हामीमध्ये कसैले पनि बिचमा पढाइ छोडेका छौँ भने रहरले छोडेका छैनौँ होइन, रहरले छोडेका छैनौँ र फाइनेन्सियल कारणले मात्र पनि छोडेका छैनौँ, किनभने त्यो काम बहुत गाह्रो होइन, एकदमै बोरिङ हुने काम हो। त्यसैले यसको चाहिँ फेरि आउटपुट मापन गर्नको लागि, आउटपुट निकाल्नको लागि पनि धेरै समय लाग्छ। त्यसैले चाहिँ बच्चा बच्चीहरूलाई पनि पढ्ने कुरा असाध्यै गाह्रो कुरा हो होइन। त्यसैले बच्चा बच्चीहरूलाई पढ्ने कुरामा आफ्नो स्टुडेन्टहरूलाई अथवा छोराछोरीहरूलाई पढ्ने कुरामा चाहिँ तैँले यति पनि पढेनस्, तैँले यस्तो जान्नै पर्छ भन्ने होइन कि समयअनुसार उनीहरूले बिस्तारै सिक्दै जान्छन्, आफूलाई आवश्यक परेको कुराहरू ज्ञान लिँदै जान्छन् र समयअनुसार उनीहरू सफल पनि हुँदै जान्छन्। समयअनुसार उनीहरूले आफूले धेरै कुराहरू गर्न सक्छन्। त्यसैले उनीहरूलाई बिचमा पढाइ छोड्नको लागि पनि प्रेसर नदिउँ होइन, र तैँले यति जान्नै पर्छ भनेर पुस गरेर पनि नलैजाउँ र उनीहरूलाई आफूलाई इन्ट्रेस्ट लागेको फिल्डमा, जुन फिल्डमा उनीहरूले राम्रो गर्छन् त्यो फिल्डमा जान दियो भने त्यो चाहिँ हरेक फिल्डहरू A1 छ होइन। हाम्रोमा के हुन्छ भने उयो राम्रो गऱ्यो भने डक्टरै बन्नुपर्छ, इन्जिनियरै हुनुपर्छ भन्ने छ, त्यस्तो होइन। राम्रो पढेको मान्छे टिचर पनि हुनसक्छ, राम्रो पढेको मान्छे एउटा राम्रो कृषक पनि हुनसक्छ। त्यो किसिमको नलेज चाहिँ हामीले बच्चा बच्चीहरूमा दिन जरुरी छ भन्ने मलाई लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.